निडर, निष्पक्ष, सत्य तथ्य खबरको लागि यो हो न्युज हाउस नेपाल। न्युज हाउस नेपालको नियमित न्युज 51 बुलेटिनमा हार्दिक स्वागत गर्दछु म श्रवण कुमार मिश्र। सुरु गरौँ आजको न्युज 51। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार शेरबहादुर देउवालाई संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्त गर्दै गराउनुभयो शपथ ग्रहण। सर्वोच्चले सोमबार प्रधानमन्त्रीमा देउवालाई नियुक्त गर्न राष्ट्रपतिका नाममा दिएको परमादेश अनुसार देउवालाई प्रमनियुक्त गरिएको राष्ट्रपति कार्यालयद्वारा जानकारी। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवा सरकारको मंगलबार राति बसेको मन्त्रीपरिषद पहिलो बैठकले कानुन, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई प्रवक्ताको जिम्मेवारी प्रदान। मन्त्री परिषदको पहिलो बैठकले कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण र उपचारमा केपी ओली नेतृत्वको सरकारले गरेको खर्चको हालसम्मको विवरण सार्वजनिक गर्ने, महामारीको समयमा फ्रन्टलाइनमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सरसफाइकर्मी लगायतलाई पाउनुपर्ने जोखिम भत्ता एक साताभित्र उपलब्ध गराउन सुरु गर्ने निर्णय। प्रधानमन्त्रीको शपथ खाएसँगै प्रधानमन्त्री शेरबहादुर देउवालाई नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरीद्वारा बधाई व्यक्त। प्रधानमन्त्री नियुक्त भएसँगै देउवालाई बधाई दिने उहाँ पहिलो विदेशी कूटनीतिज्ञ हुन्। देउवाको नेतृत्वमा 5 सदस्यीय मन्त्री परिषद गठन। बालकृष्ण खाँडले गृह मन्त्रालय, ज्ञानेन्द्र बहादुर कार्कीले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय, पम्फा भूषालले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र जनार्दन शर्माले अर्थ मन्त्रालयको जिम्मेवारी पाएका छन्। खाँड र कार्की नेपाली काङ्ग्रेसबाट र भूषाल र शर्मा नेकपा माओवादी केन्द्रबाट सरकारमा सहभागी भएका हुन्। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सर्वोच्च अदालतले गरेको फैसला सरकार बदल्न मात्र नभएर राष्ट्रपतिको व्यवहार सच्याउनका लागि पनि भएको दिए चेतावनी। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 3 स्थित यमुनानन्द माध्यमिक विद्यालयमा रहेका कम्प्युटर चोरी गरेको आरोपमा प्रहरीले एक युवकलाई गर्यो पक्राउ। पक्राउ पर्नेमा मुसिकोट नगरपालिका 1 बस्ने 21 वर्षीय राजु विश्वकर्मा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा रहेको मुद्दा मिलाइदिने भन्दै व्यवसायीसँग घुस लिएको आरोप लागेका प्रहरी हवलदार बाबुराम घिमिरे विरुद्ध विशेष अदालत मुद्दा दायर। सुन व्यवसायी राजकुमार स्वर्णकारसँग मिली प्रहरी हवलदार घिमिरेले मुद्दा मिलाइदिने भन्दै 3,79,500 रुपियाँ घुस लिएको पाइएको आयोगद्वारा जानकारी। निषेधाज्ञा खुकुलो भएर सवारी साधनमा लगाइएको जोर बिजोर प्रणाली हटाए पनि बजार पूर्ण रूपमा सञ्चालन हुन नसक्दा दुध तथा दुग्धजन्य पदार्थको खपत करिब 65% मात्र। दुधको खपत बढी हुने मिठाई पसल, होटल, रेस्टुरेन्ट, पार्टी प्यालेस लगायत क्षेत्र अझै पनि बन्द रहेकाले दुध खपत बढ्न सकेन। सरकारले सरकारको काम कारबाहीलाई व्यवस्थित रूपमा अगाडि बढाउन सहयोग हुने मनसायको साथ कोरोना भाइरसको नियन्त्रण, रोकथाम र उपचारमा प्रभावकारी रूपमा अगाडि बढाउन सरकारले विशेष सल्लाहकार नियुक्त गर्ने। महोत्तरीको लोहापट्टी नगरपालिका 7 भ्रमरपुरकी सुजाता ठाकुरको हत्यामा उनकै देवरको संलग्नता भएको पाइयो। हत्यापछि शौचालयको सेफ्टी ट्याङ्कीमा सुजाताको शव भेटिएको 3 दिनपछि प्रहरीले हत्यामा देवर रूपेश ठाकुरको संलग्नता पुष्टि भएको दियो जानकारी। शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने सम्बन्धमा धारा उल्लेख नगर्ने राष्ट्रपतिसँग केही तर्क थिएन, केवल झुलाउन मात्रै भयो। राष्ट्रपतिका स्वकीय सचिव विश्वराज अधिकारीका अनुसार प्रधानमन्त्रीलाई बुझाइएको पत्रमा संविधानको धारा 76 को 5 उल्लेख गरिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले देउवाको शपथ ग्रहण बहिष्कार गरेर यो सरकारप्रति कठोर बन्ने संकेत दिँदै अदालतको आदेशबाट सरकारबाट बाहिरिएको एमालेलाई संसद र सडकमा प्रधानमन्त्री शेरबहादुर देउवाले झेल्नुपर्ने। एमालेका नेता सूर्य थापाले आफ्नै पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव नेपाल पक्ष विरुद्ध पोखे फेरि तितो। मंगलबार नेपालको नयाँ प्रधानमन्त्रीमा नियुक्त काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई बधाई दिन गएको सन्दर्भ जोड्दै थापाले नेता नेपालको आलोचना गरे। अपदस्थ प्रधानमन्त्री केपी शर्मा ओलीले आज 41 महिनापछि तामझामसहित छोडे बालुवाटार। युवा सङ्घको अगुवाईमा सडक नै कब्जा गरेर 2000वटा गाडी र 3000वटा मोटरसाइकल सहित स्कटिङ र स्वागतका बीच पुगे ओली बालकोट। पूर्व प्रधानमन्त्री ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिनु अघि पत्रकार सम्मेलन गर्दै आफूभन्दा पछि आउने सरकारले राम्रो काम गर्नेमा शङ्का गर्दै संसारमा पहिलो पटक अदालतले प्रधानमन्त्री बनाएको टिप्पणी गर्दै गरे आक्रोश व्यक्त। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाद्वारा नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवा अदालतबाट नभई जनताको जनादेशबाट प्रधानमन्त्री बनेको जिकिर। बुधबार सामाजिक सञ्जालमा आफ्नो धारणा लेख्दै जनताबाट निर्वाचित 149 जना सांसदले सशरीर अदालतमा उपस्थित भएर सहमतिमा प्रधानमन्त्री बनेको हुनाले उनी जनताको जनमतमा प्रधानमन्त्री बनेको धारणा व्यक्त। अलोकतान्त्रिक र असंवैधानिक कदम चालेको भन्दै सर्वोच्च अदालतले नै प्रधानमन्त्रीको दावेदार हुन नसक्ने भनी फैसला गरेका केपी शर्मा ओलीले जाँदा जाँदै लोकतन्त्रको पाठ पढाउन भने पछि परेनन्। संविधानको अन्तिम व्याख्याता थलो सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीशहरूको संवैधानिक इजलासले गरेको फैसलालाई उनले केही व्यक्तिलाई फाइदा हुने गरी गरिएको आलोकाँचो कदमको रूपमा गरे टिप्पणी। जनता समाजवादी पार्टी जसपा तत्काल सरकारमा सहभागी नहुने, पार्टीबारे किचलो नमिलेको कारण जसपा कार्यकारी समितिको मंगलबार पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा बसेको बैठकले सरकार तत्काल सहभागी नहुने गर्यो निर्णय। जनता समाजवादी पार्टी जसपाका केन्द्रीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना भएपछि अब ढुक्कसँग निदाउन थालिएको बताए। सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्र बिउताएपछि राजनीतिक समाप्त भएको ठानिएका माधव कुमार नेपाल अन्ततः आफ्नै पार्टीका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढालेर प्रतिपक्षी शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने खेलका कारक तत्त्व बने। यो गठबन्धन निर्माणमा शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव नेपाल, बाबुराम भट्टराई, उपेन्द्र यादवको महत्त्वपूर्ण भूमिका रह्यो। राजनीति विश्लेषक श्याम श्रेष्ठ भन्छन्, तर माधव नेपालजीले खुट्टा नटेकेको भए विपक्षी गठबन्धन सफल हुने थिएन। त्यस हिसाबले हेर्दा उनलाई किङ मेकर मान्न सकिन्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले एमाले भित्रका 23 नेताको गद्दारीले सरकार ढलेको लगाए आरोप। सामाजिक सञ्जाल मार्फत 23 नेताहरूको नाम सार्वजनिक गर्दै थापाले उक्त आरोप लगाएका छन्। अछाममा पहिरोले सुर्खेत जोड्ने सडक अवरुद्ध। मध्य पहाडी लोकमार्ग अन्तर्गत कमल बजार नगरपालिका कृतिपुरमा पहिरो जाँदा सो सडक अवरुद्ध भएको प्रहरीद्वारा जानकारी। न्यायाधीशको सुरक्षामा खटिएका प्रहरीबाटै महिला कर्मचारीको हत्या। उच्च अदालत विराटनगर इलाम इजलास परिसरमा मृत अवस्थामा फेला परेकी विमला कुमारी पराजुलीको हत्या आरोप न्यायाधीशको सुरक्षार्थ खटिएका प्रहरी सहायक निरीक्षक युवराज बानियाले गरे स्वीकार। पूर्व उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आफ्नो कार्यकाल सफल पार्न सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिँदै आफू जस्तै अब आउने मन्त्रीहरूलाई पनि साथ र सहयोग गर्न कर्मचारीलाई गरे आग्रह। लोकसेवा आयोगले विभिन्न पद रिक्त पदपूर्तिका लागि गरिएको विज्ञापन अन्तर्गत अन्तर्वार्ताको सूचना गर्यो प्रकाशित। लकडाउनले थला पार्यो ई रिक्सा व्यवसाय। बैंकको किस्ता तिर्नै धौधौ रिक्सा चालक भन्छन्, जोर बिजोर प्रणालीले केही राहत भएको महसुस भयो। योगदानकर्ताले निवृत्ति भरण, पेन्सन र अवकाशको सुविधा रोज्न पाउने सुविधाका कारण प्रदेश 1 मा कोरोना संक्रमण र निषेधाज्ञाको अवधिमा पनि सामाजिक सुरक्षा कोषमा आबद्ध हुनेको संख्या उत्साहजनक, थप 7000 योगदानकर्ता कोषमा आबद्ध। जलेश्वर स्थित श्री रणवीरगढ प्रकौलीमा कार्यरत एकजना सिपाहीले आफ्नै कन्सर्टमा गोली हानी गरे आत्महत्या। बुधबार बिहान रामेछाप जिल्ला लिखु गाउँपालिका वडा नम्बर 5 घर भई हाल रणभीमगढ प्रकौली ख गुल्म दरबन्दी रहेका पेरिमिटर पोस्टमा ड्युटीमा रहेका कम्प्युटर कोड नम्बर 288861 रहेको 23 वर्षीय सिपाही तामाङले आफैले बोकेको 5.5 मिनी इन्सास हतियारबाट आफ्नै दायाँ कन्सर्टमा गोली प्रहार गर्दा घटनास्थलमै उनको मृत्यु भएको महोत्तरी प्रहरीद्वारा जानकारी। काठमाडौँमा तरकारीको मूल्य दोब्बरले बढ्यो। गएको जेठ महिनामा खुद्रामा किलोको 50 रुपियाँदेखि 60 रुपियाँ रहेको भन्दा अहिले 120 देखि 130 रुपियाँसम्म पुगेको छ। सबैभन्दा धेरै अहिले बोडी र सिमीको भाउ बढेको देखिन्छ। कैलालीको भजनी नगरपालिकामा उपमेयर सहित 8 जना जनप्रतिनिधिले लगाएको ताला 3 दिनपछि खुल्यो। बुधबार योजना तर्जुमा गरेर नगरसभा गर्ने सहमति भएपछि लगाइएको ताला खुलाएको उपमेयर देवकोटाले बताइन्। सरकारले सातै प्रदेशमा पठायो 16,81,000 डोज कोरोनाको खोप। 55 देखि 59 वर्ष उमेर समूह र 60 वर्षमाथि छुटेका 18 लाखलाई पहिलो डोजमा खोप लगाइँदै। जनार्दन शर्मा प्रधानमन्त्री देउवा क्याबिनेटमा गृहमन्त्रीपछि अर्थमन्त्री चुनिए। ऊर्जा मन्त्री बनेपछि वाहवाहीका पात्र बनेका शर्माको काँधमा अब महामारीले थलिएको अर्थतन्त्र उकास्ने चुनौती। कुल हवाई यात्रुहरूमध्ये 42% भ्याक्सिनको पहुँचमा। निजी विमान कम्पनी बुद्ध एयरले गरेको एक सर्वेक्षणले कुल हवाई यात्रुहरूमध्ये अधिकतम 42%ले खोप लगाइसकेको देखाएको छ।
ताप्लेजुङको सिङदिङवा गाउँपालिकाले बजेट अधिवेशन गर्न सकेको छैन। पालिकामा कोभिड संक्रमण बढ्दै गएपछि अधिवेशन हुन नसकेको हो। स्थानीय तहहरूले असार 10 गतेभित्र बजेट अधिवेशन गरिसक्नुपर्ने व्यवस्था रहे पनि कोभिड संक्रमण बढ्दै गएपछि गाउँपालिकाले आज बोलाएको सातौं गाउँसभा अनिश्चितकालको लागि स्थगन गरेको गाउँपालिकाद्वारा जानकारी। धार्मिक तथा ऐतिहासिक नगरी जनकपुर धामको विकासको लागि भारत सरकारले अनुदान स्वरूप दिएको 1 अर्ब 60 करोड रकम बराबरको योजना तीनवटै तहका सरकारको विवादका कारण अलपत्र। 2075 साल वैशाख 28 गतेका दिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुर धाम भ्रमणमा आएको बेला प्रदेश 2 का अस्थायी राजधानी जनकपुर धामको धार्मिक पर्यटकीय विकासका लागि भारतीय 1 अर्ब रुपियाँ बराबरको सहयोग गर्ने घोषणा गरेका थिए। बागलुङ जिल्लाको गलकोट नगरपालिकामा प्रस्तावित गलकोट नगर अस्पतालका लागि सुविधा सम्पन्न भवन निर्माण गरियो। गलकोटको प्राथमिक स्वास्थ्य केन्द्र हरिचौरलाई गलकोटको नगर अस्पताल बनाउने अन्तिम तयारी छ। यो नै जिल्लाको पहिलो नगर अस्पताल भवन हो। पाँचथरको कुम्यायक गाउँपालिकाले आँखा उपचार केन्द्र स्थापना गर्ने। उपचार केन्द्र स्थापनाका लागि नेत्रज्योति सङ्घ ताप्लेजुङ शाखाका सभापति मुक्तिराज पौडेल र कुम्याक गाउँपालिका अध्यक्ष जयबहादुर चेम्जोङ बीच आर्थिक वर्षदेखि सुरु गर्ने गरी असार 26 गते भयो सम्झौता। रसुवामा पहिलो पटक बायोफ्लक प्रविधिबाट माछा पालनका लागि परीक्षण सुरु। जिल्लाको उत्तरगया गाउँपालिका 4 मणिगाउँमा बायोफ्लक प्रविधिबाट माछा पालनका लागि परीक्षण सुरु भएको मत्स्य अनुसन्धान केन्द्र नुवाकोटद्वारा जानकारी। मोरङ औद्योगिक करिडोरका औद्योगिक व्यवसायीहरूको छाता संगठन उद्योग संगठन मोरङ सुनसरीद्वारा बजेट कार्यान्वयन गरेर नयाँ सरकारले निजी क्षेत्रलाई विश्वासमा लिनुपर्ने धारणा व्यक्त। टोकियो ओलम्पिकमा नेपालबाट 5 खेलाडी सहभागी हुने। सुटिङमा कल्पना परियार, जुडोमा सोनिया भट्ट, एथलेटिक्समा सरस्वती चौधरी तथा पौडीमा गौरीका सिंह र एलेक्स शाहले टोकियो ओलम्पिकमा प्रतिस्पर्धा गर्ने। लघु चलचित्र निर्माणका लागि 3 जनाले जनही 5 लाख रुपियाँ पुरस्कार गरे प्राप्त। नर्थ साउथ कलेक्टिभले विराटनगरमा आयोजना गरेको कार्यशालामा प्रस्तुत गरेको कथा पुरस्कारका लागि छानिएपछि ज्योत्सना सिंह ठकुरी, शान्ता नेपाली, सुनिल गुरुङले उक्त पुरस्कार पाएका हुन्। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा प्रकरणमा मुछिएका काङ्ग्रेस उपसभापति विजय गच्छेदार विशेष अदालतमा हाजिर। सरकारी जग्गा व्यक्तिको नाममा लगेको प्रकरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाएपछि म्याद नबुझी फरार रहेका गच्छेदार काङ्ग्रेस सभापति देउवा प्रधानमन्त्री हुनासाथ विशेष अदालतमा भए हाजिर। नेपाल आयल निगमको थानकोट डिपोमा 5 विद्यार्थी संगठनको धरना। असार 29 गतेसम्मको अल्टिमेटमभित्र पनि पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता नगरेकाले थानकोट स्थित डिपो रहेको बागमती प्रदेश कार्यालय अगाडि धरनामा बसेका अखिल क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतद्वारा जानकारी। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले आफूले भारतीय गुप्तचर संस्था र अका प्रतिनिधिसँग भेट नगरेको दावी प्रस्तुतीकरण। असार 20 गते भेट भएको भन्ने समाचार प्रकाशित भएपछि उनले आज एक विज्ञप्ति जारी गर्दै आपत्ति जनाउँदै एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई कार्यवाहक अध्यक्ष दिने भन्ने कुरा षड्यन्त्रपूर्वक रूपमा फैलाएको उनले गरे टिप्पणी। तालिबानले पाकिस्तानसँगको अफगानिस्तानको रणनीतिक सीमा नाका गर्यो कब्जा। अमेरिका सहित विदेशी फौजहरू अफगानिस्तानबाट हटेपछि तालिबानले देशका विभिन्न भागमा नियन्त्रण कायम गर्दै स्पिन बोल्दाक नाकालाई लियो आफ्नो कब्जामा। कोपा अमेरिका जितपछि मेसी अहिले विश्वभर चर्चामा छन्। भारतमा भने केही दिन यता फरक चर्चा छ मेसीको। उनको एउटा तस्बिर सामाजिक सञ्जालमा भाइरल छ, जुन एउटा बिँडीको प्याकेटमा छापिएको छ। अर्थात् उनको नाम र फोटो प्रयोग गरिएको मेसी बिँडी भारतमा चर्चामा। अमेरिकाका राष्ट्रपति बन्नु अघि जो बाइडेन पत्रकार जमाल खशोगीको हत्याको विषयमा साउदी अरबको भूमिकाको विषयमा निकै कडा थिए, तर राष्ट्रपति पद सम्हालेको 6 महिनाभन्दा पनि कम समयमा बाइडेन प्रशासनले साउदी युवराजका कान्छा भाइ तथा उपरक्षा मन्त्री राजकुमार खालिद बिन सलमानको जोरदार गरे स्वागत। नेपाली चलचित्रका सफल नायक पुष्प खड्काले सङ्कटको यो समयमा मनोरञ्जन क्षेत्रभित्र नै विकल्प खोज्नुपर्ने बताए। उनी भन्छन्, यही क्षेत्रभित्र नै थुप्रै अवसरहरू छन्। अहिलेको अवस्थामा यही क्षेत्रभित्र नै अवसरको खोजी गर्नु पर्दछ। गायक दिल्ली फेम्बोले लिम्बू भाषाको गीत फुङवा साम्लो गरे सार्वजनिक। दिल सिंह म्याङबोको रचनामा गायक फेम्बोकै सङ्गीतमा तयार भएको गीतमा लिम्बू समुदायको मुन्धुममा वर्णन गरिए अनुरूप विभिन्न फूललाई मानव जातिका विभिन्न पक्षसँग प्रतीकको रूपमा बयान गरिएको छ।
नवनियुक्त अर्थमन्त्री जनार्दन शर्माले कोभिड विरुद्धको खोप खरिदका लागि 5 अर्ब रुपियाँ निकासा दिने पहिलो निर्णय। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई खोप खरिदका लागि अर्थ मन्त्रालयले यो रकम दिएको हो। यस्तै मन्त्री शर्माले आइसियु, भेन्टिलेटर लगायतको कोरोना विरुद्धका स्वास्थ्य उपकरण खरिद गर्न मन्त्रालयले यसअघि दिएको सहमति अनुसारको काम गरेपछि रकम निकासा गर्ने निर्णय पनि गरेका छन्। निडर, निष्पक्ष, सत्य तथ्य खबरको लागि यो हो news house Nepal. News house नेपालको नियमित न्युज 51 बुलेटिन अहिलेलाई यति नै। भोलि साँझ 7:45 बजे पुनः भेट्ने बाचा गर्दै म प्रस्तुता श्रवण कुमार मिश्र आज्ञा चाहन्छु। नमस्कार।